म आज तपाईँहरूलाई एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ याद, पुरानै कविता हो। हिउँको अनवरत थुप्रोहरू घामको नजरमा एकाएक पग्ले जस्तै गरी म अचानक पग्लिरहेछु केवल तिम्रो यादमा। जब म भट्टीमा रक्सीको गिलास उठाउँछु र पिउँछु, जब म भट्टीमा रक्सीको गिलास उठाउँछु र पिउँछु घटघटी तिमीलाई भुल्नै भनेर, तर तिम्रो यादको सप्तकोशीले मेरो अधरलाई यसरी बगाइदिन्छ कि म भत्किरहन्छु निकै बेरसम्म, मुटुदेखि मस्तिष्कसम्म। उस बेला हामी सँगै धान नाच्थ्यौँ, उस बेला हामी सँगै धान नाच्थ्यौँ, हाक पारेर पालम गाउँथ्यौँ, सुनसान देउरालीमा थकाइ मेट्दै चौतारीमा। अहिले पनि डाँडाकाँडा र वनजङ्गलहरू साक्षी छन्। तिम्रो शिरबन्दी, कानढुङ्ग्री र झुम्के बुलाकीको छङछङ आउने त्यो मिठो आवाजले अहिले पनि मलाई यसरी सताउँछ। म फत्रक फत्रक हुन्छु, म बेसरी दुखी रहन्छु। तिमीले मतिर फ्याँकेको एउटा मिठो मुस्कान, मतिर छोडेको एउटा मिठो सपना बोक्दा बोक्दै निकै दशक निलिसकेको छु मैले। यस्तो लाग्छ, यति साह्रै सताउने निर्जीव यादहरू अब त कति सँगाल्नु हौ, बरु यो मन त ढुङ्गा भएकै जाति।